हर्क साम्पाङ पनि खोटाङ्गे, हामी पनि खोटाङ्गे, सबै खोटाङ हाम्रो के अरे नजिक नजिक हो। राम्रो साइनो गरौँ भने हर्क साम्पाङहरूलाई मेरो चाहिँ आमाको माउली, आमाको बुढो माउली, मेरो कुप्री माउली पर्छ उनीहरू साम्पाङहरू। र उनलाई मेरो कुराबाट भन्छु, असनी अलनी मिनातिर नाछातिर हतिर है रडोङ
पूर्व प्रधान पञ्च है, उहाँहरू चाहिँ खतरा खतरा मान्छे हो, पहिलाको राजाहरू भनौँ न, दुईजनै हुनुहुन्छ, उदय राम राई र दिनेश राई। बुढा बुढा हुनुहुन्छ, लट्ठी टेक्दै हिजो बेलुकासम्म हाम्रो मेयर साहबलाई पर्खेर, अब उहाँ बिजी हुनुहुन्थ्यो उता कार्यपालिका बैठकमा, सो उहाँहरूलाई पर्खेर पनि बेलुका 6 बजी फर्किनु भयो, भेट्नु भएन र धेरै आशीर्वाद पनि दिएर जानुभएको छ। त्यो भिडियो मैले कैद गरेको छु।
यति यति सागसँग भात खाएको मैले देखेको छु। हामी किराँतीको बच्चा हिजो पनि के अरे जङ्गलको फलफुल खाएर बाँचेका हौँ, आज पनि त्यस्तैले बाँचिराखेको छौँ। तर बाँचौँ, बचाउँ अरूलाई पनि।
मेयर साहबलाई धेरै धेरै हाम्रो आशीर्वाद, धन्यवाद। राम्रो गर्दै जाउन्। मान्छेले जति नै जे भने पनि उसको शिर ठाडो भएर हिँडोस्, राम्रो गरोस्। र मेरो रोजन भदैलाई पनि धेरै धेरै धन्यवाद। उहाँ मूर्तिकार हो मेरो भदै।
अगाडि बढ्यो भनेर हाम्रा साथीहरूले कति विरोध गरिराखेको छ, त्यो मलाई थाहा छ। किनभने हामी पनि मामुली राजनीतिक कार्यकर्तै हौँ। हामी दुईजनै एकचोटि प्रधान पक्ष भयौँ। एउटा मौकाले गर्दा आज दाजुभाइ भेला भयौँ।
1000 चाहिँ कसलाई दिने रे?
त्यो मामा
गणेश कुमार हुक्पा चङबाङ मामा।
ल
यो साँच्ची कता अरे भन्दैछ अघिदेखि।
यहाँ तल उसमा हो घर, अब घरमै त के जानु रात पर्यो, म भेटेर दिन्छु खै, फोन गर्नु त बाबा।
अहिले आउँदैन। हजुर दिनु नि।
लु उहाँ बाजेलाई साह्रै माया गर्नुहुन्छ।
उहाँको भिडियो बनाइराख्नु अनि
लु हाम्रो कोपा खोटाङदेखि आएर धरानको लागि एउटा पाइप 7000 डोनेट गर्दै हुनुहुन्छ कोका प्रोजेक्ट 2 हाम्रो पानीको लागि। धेरै धेरै धर्मको पुण्यको काम गर्नुभएको छ होइन त कोपा?
हजुर झर्दैन झर्दैन,
पैसा झर्ला है फेरि। झर्दैन।
भन्नुभयो उहाँले।
ल हाम्रो डिलिसेर
हजुर,
दिकु हाम्रो मामा, उहाँले पनि हाम्रो कोका खाने पानी 2 प्रोजेक्टको लागि चाहिँ सहयोग गर्दै हुनुहुन्छ है।
आउनु त आउनु। र त
ल अनि त्यसपछि हाम्रो मेरो फुपू सासू कान्छी, उहाँले पनि एउटा पाइप डोनेट गर्दै हुनुहुन्छ।
ल यहाँ तपाईँहरू त अब एउटै आफन्तको चेली र माइतीको छोराछोरी पढ्नुभएछ।
त्यसपछि उहाँहरू को को हुनुहुन्छ, हाम्रो टुप्पा पनि होला सायद।
यहाँ तर चिनजान नातिहरू सबै हाम्रो रोजनहरूसँग गर्नुपर्छ है।
हामी यहाँ गर्ने है।
हजुर, हाम्रो छ तिनजना।
क्यापेको पैसा निकाल्दैछ बाजेले, इन्जारमा क्यापेको पैसा निकाल्दैछ मेरो माउली बाजेले। हेर्नु त, धरानको लागि खोटाङ टुप्पाकोट मजागढी
उसलाई गर्छ
तपाईँले पनि दिनु न।
दिक्तेलबाट यत्रो
कोपा
होइन सक्छ आफ्नो आफ्नो।
टाढोबाट। अहिले एकछिन दिनु, अहिले एकछिन भिडियो
1 2
इचारदेखि निकाल्नु भयो रे।
बनाउनुपर्छ।
कसलाई दिने रे 1000 चाहिँ कसलाई दिने रे?
त्यो मामा
गणेश कुमार हुक्पा चङबाङ मामा।
ल
यो साँच्ची कता अरे भन्दैछ अघिदेखि।
यहाँ तल उसमा हो घर, अब घरमै त के जानु रात पर्यो, म भेटेर दिन्छु खै, फोन गर्नु त बाबा।
अहिले आउँदैन। हजुर दिनु नि।
लु उहाँ बाजेलाई साह्रै माया गर्नुहुन्छ।
उहाँको भिडियो बनाइराख्नु अनि
लु हाम्रो कोपा खोटाङदेखि आएर धरानको लागि एउटा पाइप 7000 डोनेट गर्दै हुनुहुन्छ कोका प्रोजेक्ट 2 हाम्रो पानीको लागि। धेरै धेरै धर्मको पुण्यको काम गर्नुभएको छ होइन त कोपा?
हजुर झर्दैन झर्दैन,
पैसा झर्ला है फेरि। झर्दैन।
म सुनसारामा उडाइदिन्छु।
ल धेरै धेरै धन्यवाद। हाम्रो कोपाको अरे भनिदिनु एकचोटि प्यारो।
प्रधान पञ्च घोडामा गुडा गर्दै हिँड्ने उदाराम बाजे 5 मिटर परदेखि उहाँको आवाज सुन्दै सुनिने के, कराउँदै आउनु ए भने सब घरभित्र भाग्ने कहाँका त्यस्तो खालको बाजे पहिला।
उसले त भनिदिन्छ बचपन उदयराम बाजे हुनु भन्नु नि,
यस्तै घोडा फेरि लट्ठी पनि माथि भएर हानिहाल्थ्यो बाजेले, अहिले तेरो तेरो अन्धर अन्धर त तेरो माथि हानिहाल्ने छ।
अहिले थाहा पाइसकेको छ बुहारीले।
अलिअलि याद रहेछ तपाईँलाई।
बाजे खतरा नि।
बुहारी
कथा जान्थे,
यहाँ मलाई
के भएर
लाग्यो बोजूले सुन्छ त, अरे त पित्र गर्छ अनि उज्याली बुहारीलाई नाउँ राखिदिएको छ
अन्त
काइली बोजूले।
85 वर्षको हाम्रो कोपा।
बोजूलाई पनि धेरै धेरै सम्झना उहाँ बोजू छैन
बोजूलाई पनि धेरै धेरै सम्झना रे रोजनको बोजू।
होइन उसमा त मोबाइलमा त देख्छ। ए
ए हो ए अँ
पहिला जितकुमार थियो नि त, जितकुमार नाउँ राखेको के नाउँ राखेको भन्दा सबैले जितोस् भनेर नाउँ राखेको। अहिले पछाडि रोजन भयो।
अँ
त्यो कुरा पहिला जितकुमार भन्दा मात्रै चिन्छ उनीहरूले।
अन्त मेरो नाम जित कुमार हो के, सबैले जितेर खानु भनेर म जित्दैछु नि त होइन।
हो, नाम अनुसारको काम गर्दैछ नि त होइन?
एकदम।
रोजन सरको रियल नेम चाहिँ आज के हो रे बाबा तपाईँको नाम?
अर्को साल पनि
जित कुमार, जित कुमार
जित कुमार अरे।
अध्यक्ष मेरो भाइलाई मात्रै बढी मात्रै तेरो प्रशंसा छ क्या। जसले यो कसले बनाएको सबै बुढाबुढी आएर सोध्छ नि यो मान्छे बनाउनु त एउटै जस्तो भनेर होइन कतिजना भनिरहेछन्।
भन्दै थियो है।
केराउन
मेरो बाजे बाजेसँग चाहिँ बाजेको छुट्टै गफ गर्नुपर्ने थियो। बाजेको पहिला पहिलाको कुराहरू बाजेले खतरा ल्याउँछ कि
म त होइन, म अङ्ग्रेजी जान्दिनँ क्या।
मेरो चाहिँ नि 7110 रुपियाँ गरौँ है।
हुन्छ हुन्छ हुन्छ
है जति दुईजनाको भाइहरूको नाम ल्याउँछु होइन।
हिंदी किसी का नाम क्या है, किसी का नाम बक्सिङ है, किसी का नाम कराटे है।
हुन्छ हुन्छ ल।
कुरा बुझ्यौ? त्यस्तो खेलाडी बाजे।
लोमा यो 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 मामालाई
बाजेलाई मामा इन्डिया गएको छ कि फोनै हुँदैन हौ।
ल है, गणेश कुमार हुक्पा चोङबाङ बाजेको पनि आयो सहयोग 1000 रुपियाँ हाम्रो कोपाले गर्नुभएको।
फेरि बुढो बाजे छ मामा है।
बुढो हुनुहुन्छ बिचरा हुन त अनि होइन, अब त्यस्तै त्यस्तै हो हाम्रो
ल बाजेको लागि
गणेश कुमार हुक्पा चोङबाङ हाम्रो बाजेको लागि, ल मामाको लागि 1000 रुपियाँ सहयोग आयो।
बुढेसकालको छोराछोरीले हेर्दैन, उसले नै ग्यास पनि किनिदिएको घरमा त्यस्तो छ बिचराको घर पनि त्यो बगलमा छ, घर खतरा छ।
त्यो घर पनि मैले हेरेँ।
हाम्रो दिनेशजी मार्फत यो रकम बुझाउँदै हुनुहुन्छ। सहयोग
दुई ढुङ्गाको पार बनाउँदैछौँ।
ल यहाँनिर हाम्रो दिल्ली शेर चामलिङ राई उहाँले पनि
यो एउटा पाइपको लागि होइन दिनेशजी?
हजुर सर, एउटा भयो।
सहयोग गर्दै हुनुहुन्छ हाम्रो धरानको खानेपानीको लागि है। धेरै धेरै धर्मको काम, पुण्यको काम। उहाँ चाहिँ धरान विशेष कामकै लागि आएको हुनुहुन्थ्यो।
मेयर साहबलाई नै भेट्न आउनु भएको थियो उहाँ खास चाहिँ, तर मेयर साहब कता बिजी भएको कारणले अहिलेको म्यानेजर पोका
त्यसपछिदेखि हाम्रो धरानको खानेपानीको लागि
6000 कति?
634,
योजना पार्ट 2 का
800
6634, 6634, 35 मिनट।
योजना म्यानेजर हाम्रो दिनेशजीलाई बुझाएर उहाँहरू
1 रुपियाँ फेरि मसँग फिर्ता हुँदैन, तपाईँको 4 रुपियाँ छ।
जाने।
35 बनाऊ है त।
ल ल
हुन्छ हुन्छ 35।
1 रुपियाँ भएपछि 34 हुँदैन नि त फेरि हो।
ल ल ल, यो जति यो हेरेर लेख्नु ए भान्जी गर्ने।
ल ल ल, काने पोखरीको मान्छेलाई चिन्ता छ हाम्रो धरानको।
1 2 3 4 5 6 7 8 9 10 11 12, 7000 भयो त।
ल त्यति लेखिदिनु, बढाइदिनु।
ल हाम्रो दिकुले, हाम्रो दिल्ली दिकुले चाहिँ यो चाहिँ खाजा पानीको लागि 1000 रुपियाँ हो भने यो चाहिँ 7000 चाहिँ पाइपको लागि
उहाँले सहयोग गर्दै हुनुहुन्छ पोका खानेपानी पार्ट 2लाई धरानको निमित्त।
अब यो दिनुलाई ल्याएको कि दाइले भयो त दाइ भनेर किन गर्ने भनेर।
सहयोग गर्नुभयो है। ल धन्यवाद धेरै धेरै, त्यति टाढादेखि आएर सहयोग गर्नुभएको छ।
हामी त अब
दिल्ली शेर राई उता केरनको प्रधान
दिल्ली शेर राई चाहिँ कान्छी पुसाइँ पनि, कान्छी निनीको श्रीमान पनि पर्नु, श्रीमान पनि हुनुहुन्छ र उहाँसँगै एक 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 गरेर जम्मा 3टा पाइपको निमित्त उहाँहरूले यहाँ सहयोग गर्नुभएको छ धरान खानेपानी योजनालाई।
ल आज चाहिँ हाम्रो
मेयर साहब हुनुहुन्न यहाँ अहिले र उहाँको सहयोग पोका खानेपानी योजना पार्ट 2 का म्यानेजर दिनेश राईज्यूलाई उहाँहरूले पैसा हस्तान्तरण गरेर जम्मा 3टा पाइपको पैसा दिएर चाहिँ उहाँहरू फर्किँदै हुनुहुन्छ है।
ल खोटाङ नेर्पादेखि आएर चाहिँ उहाँहरूले पाइप 3टा पाइप सहयोग गरेर फर्किँदै हुनुहुन्छ अब है।
ल धन्यवाद।
ल ग्रिन टीमा हाम्रो मेयर साहब चाहिँ बिजी हुनुहुन्छ उता, अब कार्यपालिका बैठक आज अहिलेसम्म हुँदैछ, त्यही भएर हाम्रो मेरो फुपू सासू कान्छी सरनी राई, दिलीशेर राई, त्यसपछि यता हाम्रो कोपा परशुराम गरेर
पैसा भोलि हस्तान्तरण गरौँ नि त है बाबा। यसो गरौँ, यो पैसा चाहिँ कलेक्सन गरिराखौँ त, मलाई दिइराख्नु हो।
सहयोग दिएर।
20 रुपियाँ दिउँ, त्यो चाहिँ दिउँ, भोलि पैसा हामी हस्तान्तरण गरौँ न।
ल अब मेयर साहबलाई भेट्नु आउनु भएको थियो, भेट भएन, उहाँ बिजी हुनुहुन्छ।
कति तपाईँ कति छ? ठ्याक्क ठ्याक्क पोका पाइप है।
सो अहिले चाहिँ हाम्रो यो सबै पैसाहरू कलेक्सन गरेर
ल यो चाहिँ भोलि हस्तान्तरण गर्दैछु, आज नगर्ने, भोलि सबैजना सामु गर्ने हो।
ल बेलुका भइसकेको छ, 6-7 बजिसकेको छ, त्यही भएर 3टा पाइपको पैसा चाहिँ यहाँनिर उहाँहरूले सहयोग गरिराख्नु भएको छ भने।
धेरै धेरै अब धन्यवाद दियोस् मेयर साहबलाई। अब चौतर्फी घेराबन्दीमा परे तापनि हामी एउटा भनौँ आफ्नो दाजुभाइहरू सरसहयोग
तिनवटा पाइपको निमित्त खानेपानीको लागि
केही नसके
बोलिदिइराख्नु, भोलि बोल्ने कुरा आजै पैसा रिसिभ गरिरहेको छ अनि भोलि हामी बुझाउँछौँ तपाईँ सामु।
म चाहिँ यहाँहरूलाई के भन्छु भने जहिले तहिले हर्क साम्पाङको मुटु दह्रो होस्, हामीहरूले जहिले तहिले उसको गुणगान गाउनु पाऊँ। किराँतीको छोरा अगाडि बढ्यो भनेर हाम्रा साथीहरूले कति विरोध गरिराखेको छ, त्यो मलाई थाहा छ। किनभने हामी पनि मामुली राजनीतिक कार्यकर्तै हौँ। हामी दुईजनै एकचोटि प्रधानमन्त्री भयौँ। एउटा मौकाले गर्दा आज दाजुभाइ भेला भयौँ। उहाँ दाजुको छोरा, म बहिनीको छोरा, हामी हाम्रो एउटै मेरो मावली हुनुहुन्छ। र म चाहिँ यहाँहरूलाई के भन्न चाहन्छु भने जहिले तहिले हर्कराज राईको शिर नडरोस्, शिर उभोस्। उसको शिर उभ्याउनु अति जरुरी छ। हामीले यहाँको यो पाकहरू हेऱ्यौँ, यहाँ पहिला चण्डीमा पनि हेर्छु म, आउनु त भ्याएको थिइनँ, तर उसको एकचोटि राई राई मिलेर एकचोटि उभौलीमा शिर उभ्याइदिएदेखि कस्तो हुन्थ्यो, अघि उभ्याइदिनु पर्थ्यो हाम्रो किराँती भाषाले नै अघि।
अब भोलिमा चाहिँ शिर भ्याउनै पर्छ।
अनि मैले चाहिँ एउटा पाइपको पैसा दिएको छु र यहाँबाट उब्रेको चाहिँ खाजा खर्चलाई लगाउनु है।
यति चाहिँ हजुर।
खै पैसा कसले पक्रियो?
म अहिले समात्छु, भोलि म फेरि हस्तान्तरण गर्छु।
ल ल ल
भोलि दिनेश काकालाई यहाँ फेरि हामी मेयर साहबकै अगाडि चाहिँ हामी बुझाउँछौँ
ल ल ल, धन्यवाद यहाँहरूलाई।
राखेर ल
तपाईँलाई।
अब रात पर्यो, उहाँलाई भेट्ने नै इच्छा थियो।
बुझाउन।
म उहाँको के अरे प्रोग्रामहरू सबै हेरिरहेको छु। मेरो उसमै मोबाइलमै त्यही छ। अहिले पनि रसी तानिराखेको, काम गरिराखेको पनि देख्छु, पाखामा बसेर भात खाइराखेको देख्छु। कसैले मर्सी के अरे मार्सी धानको भात खान्छन्, तर उसले हामीले खाने ठेट्ना भातको भात, चामलको भात खान्छ। त्यति सागसँग भात खाएको मैले देखेको छु। हामी किराँतीको बच्चा हिजो पनि के अरे जङ्गलको फलफुल खाएर बाँचेका हौँ, आज पनि त्यस्तैले बाँचिराखेको छौँ। तर बाँचौँ, बचाउँ अरूलाई पनि। धन्यवाद यहाँहरूलाई।
ल धन्यवाद। अब यता हाम्रो कोपाले पनि
ल ल, हर्क साम्पाङ र तिम्रो बुढाको नाउँ के अरे?
रोजन राई।
रोजन। रोजनलाई अति धन्यवाद। जो कामहरू गर्नु हर्क साम्पाङ भन्दा अलिकति रोजनलाई म ठुलो मान्दैछु, उसको सिपले गर्दा, कलाले गर्दा क्या।
हो
उहाँ चाहिँ अध्यक्ष मेरो हुनाले मात्रै, तर उनीहरूको कामना गराई अति धन्यवाद छ। धेरै धेरै म आशीर्वाद अन्त हर्क साम्पाङ र रोजनलाई धेरै आशीर्वाद दिइरहेको छु।
ल
अन्त त्यो नानीलाई, त्यो सानो नानीलाई त्यो अलिक राम्रो गरेर गएको थिएँ, यत्रो अस्ता निकै ठुलो थियो, अलिक चाकर गर।
ल धन्यवाद।
ल ल ल, अब ल अन्तिममा हामी के अरे हर्क साम्पाङ पनि खोटाङ्गे, हामी पनि खोटाङ्गे, सबै खोटाङ हाम्रो के अरे नजिक नजिक हो।
ल ल
राम्रो साइना गरौँ भने हर्क साम्पाङहरूलाई मेरो चाहिँ आमाको माउली, आमाको बुढो माउली, मेरो कुप्री माउली पर्छ उनीहरू साम्पाङहरू। र उसलाई मेरो कुराबाट भन्छु, असनी अलनी मिनातिर नाछातिर हतिर है रडौँ। ल
ल धन्यवाद।
साम्पाङले हो, साम्पाङ हो।
ल
अब चामलिङले के अरे आशीर्वाद दिएको लागोस् होइन।
ल हाम्रो फुपूले पनि आज रोजन सरको आफ्नै कान्छी फुपू हुनुहुन्छ उहाँले पनि पाइपको लागि चाहिँ एउटा पाइपको लागि सहयोग गर्नुभएको छ,
हजुर।
पिठडीबाट आएर
एउटा भन्दा पनि एउटा। अनि उहाँहरूले चाहिँ छोराको नाममा गरिदिनु भएको छ भने कस्तो लागिरहेछ फुपू आज डोनेट गर्दै हुनुहुन्छ?
हजुर। आज राम्रो लागिरहेको छ भन्दाखेरि पनि अब हर्क साम्पाङलाई भेट्नु धेरै कोसिस गरेको थियौँ, अब उहाँको समस्याले गर्दा भेट्नु पाइएन। ठिकै छ। मेरो एउटा दिनेश भाइ, मेरो मामा साइलाको छोरा दिनेश भाइलाई उहाँ हस्तान्तरण गरेको छौँ पैसाको लागि। अनि अब हामीले त्यस्तै हो, धेरै धेरै दिनु नसके पनि मेरो एउटा दुईजना छोराको लागि चाहिँ स्वर्गीय छोराहरूको नाममा पानी खानु चाहिँ मैले दिएको छु। त्यति नै हो अब।
ल धन्यवाद। जे भए पनि त्यति टाढाको मान्छे यहाँ आएर सहयोग गर्नुभएको छ होइन।
मेरो साहबलाई धेरै धेरै हाम्रो आशीर्वाद, धन्यवाद। राम्रो गर्दै जाउन्। मान्छेले जति नै जे भने पनि उसको शिर ठाडो भएर हिँड्नुहोस्, राम्रो गरोस्। र मेरो रोजन भदैलाई पनि धेरै धेरै धन्यवाद। उहाँ मूर्तिकार हो मेरो भदै, उहाँले यो गरेको भन्दा अझै डबल गर्दै जाउन्, त्यही भन्ने चाहिँ मेरो कुरा छ।
ल धन्यवाद। अनि हाम्रो कोपा हजुरले चाहिँ के भन्नुहुन्छ?
एकदम हाम्रो राज्य साम्पाङ हो, हाम्रो नेर्पा पनि उहाँको र हाम्रो नजिक नजिक रहेछ पहाड पनि। तर उहाँलाई धेरै धन्यवाद, यहाँ गर्नुभयो, गर्दैछ। त्यस्तै हो नानी, अब के गर्नु, सबैले गरेर नमिल्ने, उसले गर्दैछ। यसमा चाहिँ आफूले सहयोग र हामीले सबजनाले सहयोग उसले गर्यो भने त गर्ने हो, उसले मात्रै गरेर मात्रै हुँदैन। त्यही हो नानी मेरो भनाइ।
ल धन्यवाद।
त्यो देवराजको कि मेरो?
हजुर ल हजुरले पनि के भन्नुहुन्छ त?
मेरो त एउटै छोरा नि,
हजुर, अब हाम्रो मेयर साहबलाई चौतर्फी घेराबन्दीमा रहनु भएको छ।
हजुर।
मेरो एउटा ससुरालीको नाता पनि पर्छ, साङपाङहरू मेरो ससुरालीहरू हो,
हजुर हजुर जानु।
ए हजुर।
तर पनि हामीसित अहिले अपरिचित छौँ होला, तर पनि उहाँको लागि धेरै धेरै बधाई छ र हामी पनि भोलि आएर भेट्नु पनि सक्छौँ। हामी कुनै भैपरि आइरहेको खण्डमा चाहिँ नाइ नास्तिर कुनै सरसहयोगको लागि चाहिँ नाइ भन्ने खालको मलाई पनि लाग्दैन र म गर्नु पनि सक्छु, गर्छु पनि है।
देवराजमा
यति चाहिँ मेरो उहाँलाई बधाई छ, यति धेरै धेरै बधाई छ हर्क साम्पाङजीलाई। जे होस् एउटा अथवा भदै पर्ला अथवा अब कुनै अब भनौँ न साला पर्ला, कुनै पनि यस्तो होला, त्यसो हुँदामा धेरै धेरै उहाँहरूमाथि चाहिँ म आभारी छु र धेरै यस्तो हुन्छ।
लिएर आउनु।
चौतर्फी घेराबन्दीमा पर्नु भएको छ उहाँ।
ए हजुर म
चौतर्फी घेराबन्दीमा परेको हुँदाखेरिमा अलिकति नआत्ती रहनु होला।
म खोल्नु हजुर हजुर हजुर
हामी पनि केही न केही वरतिर परतिर सबै तपाईँ हामी छौँ र उहाँमाथि चाहिँ धेरै धेरै सरसहयोग गर्नु पर्यो भनेदेखि मसित सम्पर्क राख्दा पनि हुन्छ। मेरो फोन नम्बर राखिहाल्नुहोस्, 9864 1866 अनि 51 नम्बर पनि टिपेर राख्नु होला।
हजुर हजुर हुन्छ।
यति चाहिँ हजुर हजुर म यति चाहिँ म के भनेदेखि म ग्यारेन्टी दिन्छु।
हजुर हुन्छ। हस् ल, अब टाढा जाँदै हुनुहुन्छ, अब फर्किँदै हुनुहुन्छ।
ल मेरो फोन नम्बर टिपेर राखिदिनुहोस् होला, अथवा उहाँको पनि भयो।
ल
मेरो फोन नम्बर चाहिँ 9864 1866 अनि 51 नम्बर राखिदिनु होला। कुनै बेला भइ परिहालेको ठाउँमा कुनै कुरोहरू परिआइलाग्यो भनेदेखि हामी पनि वरपर हेर नातिनी, तपाईँ नातिनी हुनुहुन्छ, सबै हामी सरसहयोग एकता भएर एउटा भएर रहौँ, बचौँ, बसौँ, खाउँ।
हो हो
हाम्रो हामी धराने मात्रै होइन, हामी नेपालभित्र सबै बसौँ खाउँ भन्ने धेरै धेरै मेरो चाहिँ खुसी पनि लाग्छ र उहाँहरूको संस्कार कल्चरभित्र चाहिँ म पनि यतिभित्र चाहिँ भिजेको छु।
हो
ल अनि ल हस् त नाति, ल तपाईँको फ्रेममा म अटिहालेछु आज, ठिक छ, हजुरको फ्रेममा म अटेँ, धेरै धेरै धन्यवाद छ।
ल धन्यवाद। हजुर हुन्छ, ल ल ल। हजुर हजुर हो। हुन्छ
अब फेरि भेट्दै गरौँला, म भोलि पर्सि आउँछु।
हुन्छ हजुर हुन्छ।
अब त थाहा भइगयो म यहाँनिर रहेछ भन्ने कुरो थाहा भइहाल्यो, म आउँछु, म पक्का आउँछु।
हजुर हजुर हो ल हुन्छ। हस् धन्यवाद। ल धन्यवाद। ल अब चाहिँ जाँदै हुनुहुन्छ हाम्रो दिक्कुहरू कोपाहरू जाँदै हुनुहुन्छ आज जदाबाट आउनुभएको उहाँहरू, त्यही भएर अब हर्क साम्पाङ सरलाई भेट्छु भन्दै हुनुहुन्थ्यो, भेट्न पाउनु भएन।
हस् त, ल हस् त।
अझैसम्म कार्यपालिका बैठक चलिरहेको छ, त्यही भएर चाहिँ उहाँहरूले भेट्न पाउनु भएन है। तर पनि केही छैन, सहयोग गरिराखेर जाँदै हुनुहुन्छ। नमस्कार सबैजनालाई, गुड मर्निङ भन्न चाहन्छु। मेरो नाम अमृता राई, रोजन सरको मिसेस हुनुहुन्छ। दिल्ली राई अनि उदयराम राई र सरनी राई चाहिँ रोजन सरको आफन्त हुनुहुन्छ र उहाँहरू त टाढाको मान्छे हो। यो चाहिँ दिक्तेल रूपाकोट मजागढी नगरपालिका 6 नेर्पावासी हुनुहुन्छ। उहाँहरू चाहिँ त्यहाँदेखि धरान अथवा यहाँ इटरी झर्नु भएको बेलामा चाहिँ उहाँहरूले धरानको विकासको लागि भन्दा नि धरानको खानेपानीको लागि अहिले जुन समस्या छ यो समस्याको लागि चाहिँ उहाँहरूले पनि बुझेर चाहिँ एउटा भए पनि पाइप सहयोग गरेर जानुभएको छ। तिनजनाले तिनवटा पाइप भनौँ न, अब पैसा तलमाथि अलिअलि होला। दिल्लीशेर राई हुनुहुन्छ, पूर्व प्रधान पञ्च है। उहाँहरू चाहिँ खतरा खतरा मान्छे हो, पहिलाको राजाहरू भनौँ न, दुईजनै हुनुहुन्छ, उदयराम राई र दिनेश राई बुढा बुढा हुनुहुन्छ, लट्ठी टेक्दै हिजो बेलुकासम्म हाम्रो मेयर साहबलाई पर्खेर, अब उहाँ बिजी हुनुहुन्थ्यो उता कार्यपालिका बैठकमा, सो उहाँहरूलाई पर्खेर पनि बेलुका 6 बजी फर्किनु भयो, भेट्नु भएन र धेरै आशीर्वाद पनि दिएर जानुभएको छ। त्यो भिडियो मैले कैद गरेको छु। अनि सरनी राई हुनुहुन्छ, मेरो फुपू सासू हुनुहुन्छ, उहाँले पनि एउटा पाइप सहयोग गर्नुभएको छ। 3जना आउनु चाहिँ 5-6 जना आउनुभएको थियो, तर 3जनाले चाहिँ हाम्रो धरानको खानेपानीको लागि सहयोग गरेर जानुभएको छ। र अब भनिहालेँ दुईजना उहाँहरू चाहिँ कति वर्षको हुनुहुन्थ्यो भने 85, एकजना 84 वर्ष, त्यसपछि एकजना 85 वर्ष, दुईजना दाजुभाइ हुनुहुन्थ्यो। अब पहिलाको पूर्व प्रधान पञ्चहरू भनेपछि र दिनेश राईले चाहिँ 7000 सहयोग गर्नुभएको छ, प्लस खाजा पानीको लागि भनेर 1000 रुपियाँ। अनि उदय राम राई उहाँले 7000 एउटा पाइप किन्नु भनेर अथवा तलमाथि हुन्छ पैसा यसमा, त्यही भएर हिसाब सजिलो होस् भनेर चाहिँ अब एउटा पाइपको त 6600 700 कति छ, त्यही भएर उहाँहरूले 7000 दिनुभएको छ। भने सरनी राई उहाँ चाहिँ हाल इटरी बस्नुहुन्छ, उहाँले 7110 उहाँहरूको स्वर्गीय छोराहरू हुनुहुन्छ। 3जना छोराहरूमध्येमा 2जना छोराहरू चाहिँ एक्सिडेन्ट भएर बित्नु भएको, त्यही भएर उहाँले चाहिँ उहाँको सम्झनामा केदार राई र घनश्याम राईको सम्झनामा चाहिँ 7110 पैसा चाहिँ उहाँले छोडेर जानुभएको छ। मलाई यो म हस्तान्तरण गर्नेछु हाम्रो बाबुलाई। ल यो पैसा चाहिँ उहाँहरू 3जनाको व्यक्ति चाहिँ सायद 3वटा पाइप किनेर अलिकति उब्रिन्छ होला, त्यति चलाउँछु।
यो यसको रिसिप्ट चाहिँ हिजै बेलुका लगिसक्नु भएको छ।
हिजो उहाँहरूलाई हामीले दिइसकेको छ है। हेलो साथीहरू, नमस्ते। तपाईँहरू सबैजनालाई आरामै हुनुहुन्छ होला हजुरहरू, म पनि आरामै छु। सो आज चाहिँ म फेरि आएको छु तपाईँहरूको सामु धरान 4 खैरेनी 4 ढुङ्गे कला पार्कमा। सी वा ब्युटिफुल हाम्रो 4 नम्बर वडाको 4 सिग्नल नम्बर। नमस्ते, कतिखेर आउनुभयो? म त हजुरलाई पो भेटिनँ, तल नानाहरूलाई त देखेँ। ए अन्त है, ल नानाहरूलाई भेट्नु पाएन। ल अहिले चाहिँ छु म खैरेनी 4 धरान 4, जुन यो देखिरहनु भएको चाहिँ ब्युटिफुल हाम्रो स्ट्यान्डहरू छ, जुन मूर्ति बनिसकेको मूर्तिहरूलाई चाहिँ हामी यहाँ राख्ने छौँ। सो तपाईँहरूलाई म धेरै समयपछि अपडेट गर्दैछु कि हाम्रो धरान 4 खैरेनी 4को ढुङ्गे कला पार्कमा चाहिँ के के बनिसक्यो भन्दैछ भनेर। ल हेर्नुहोस्, यो चाहिँ हाम्रो बल्ब, यो बल्बमा चाहिँ हाम्रो हुनुहुन्छ बत्तीको राजा कुलमान केसिङ सर। त्यसपछि हाम्रो यो स्ट्यान्ड बनिसकेको छ, राख्नलाई मात्र बाँकी छ, तर अब राख्नुभन्दा अगाडि पनि यहाँको लागि नेम प्लेटहरू रेडी गर्दैछौँ हामी, गर्नुपर्छ। सो अब यहाँ आइपुगेको छु म। यहाँनिर चाहिँ हाम्रो हुनुहुन्छ डाक्टर महावीर पुन वैज्ञानिक। सो आज हाम्रो थियो यहाँ ज्येष्ठ नागरिकको चाहिँ नाच गाना। सो सबैजना आउँदै हुनुहुन्छ यहाँ हेर्नलाई। ल हाम्रो सुनसरी अनलाइन मिडिया पनि आउँदै हुनुहुन्छ। ल आज हाम्रो विशेष प्रोग्राम चाहिँ ज्येष्ठ नागरिक समाजको चाहिँ त्यहाँनिर सानो प्रोग्राम थियो। सो त्यहाँ नाचगान गरिसकेर आइपुग्यौँ हामी। म चाहिँ यहाँ थोरै तपाईँहरूको सामु हाम्रो के भन्दैछ भनेर हाम्रो शुभचिन्तक जो हुनुहुन्छ यहाँको संरचनाको लागि पनि हेर्नुहुने हाम्रो दर्शकहरूको लागि पनि यो म्यासेज लिएर दिनलाई चाहिँ आएको हो भन्दै यता यता हाम्रो कामहरू हुँदैछ। थोरै पनि भए पनि तपाईँहरूलाई म अपडेट गराउँदैछु साथीहरू। ल ठिक छ। ल साथीहरू, यस्तो रहेको छ भने हाम्रो यो अन्डा जस्तै ढलिरहेको हाम्रो ढुङ्गाहरू चाँडै मूर्तिमा परिणत हुँदैछ। कति चाहिँ भइसक्यो भने कति हुँदैछ। र हामीले चाहिँ कामको लागि इँटा पनि झारेको छौँ। त्यसपछि जुन यो 4 नम्बरको एरियामा रहेको बाहिरपट्टिको लुक्स चाहिँ हामी इँटाले कभर गर्नेछौँ, डिजाइन दिनेछौँ भने। त्यसपछि यता हुनुहुन्छ हाम्रो सुवर्ण नेम्बाङ सर, त्यसपछि उहाँको मिसेस हुनुहुन्छ। यो हाम्रो भर्खर कुद्दै मात्रै छौँ यो ढुङ्गामा, किनकि यो चाहिँ उहाँले हाम्रो जुन मेयर साहबको लागि विशेष सुवर्ण नेम्बाङको डायरी भनेर यहाँ उहाँले चाहिँ एउटा डायरी यस्तो मजाले स्पोन्सर गर्नुभएको छ कि यो चाहिँ राम्रो छ कविता। यो पोइन्ट चाहिँ एकदम राम्रो छ। यो अस्ति पनि तपाईँहरूलाई सुनाएँ। यसमा कलरिङ गर्न बाँकी छ, यसमा हानिसक्न पनि अझै बाँकी छ भने अब यो ढुङ्गा चाहिँ उहाँहरूले स्पोन्सर गर्नुभएको, सरी यो ढुङ्गा भन्दा नि यो जुन कला, ढुङ्गा त ढुङ्गै हो, ढुङ्गामा खोपिएको कला। त्यसपछि यहाँ रहेको छ यो चाहिँ हाम्रो के के अझै बाँकी छ यहाँनिर फिनिसिङ गर्नलाई। जे पनि हामीले अहिले यो चाहिँ लाइक बुककै डिजाइन हो भने यो कलम छ एउटा, त्यसपछि सानो डायरी पनि छ। त्यसपछि यतापट्टि छौँ हामी, यहाँ चाहिँ हामी नाम प्लेट राख्नको लागि चाहिँ ढुङ्गा कटिङ हुँदैछ भने यतापट्टि चाहिँ छ हाम्रो ब्युटिफुल बुद्ध। यो बुद्ध पनि कसैलाई स्पोन्सर गर्नु सक्नुहुन्छ भने तपाईँहरूले यो तल रहेको फोन नम्बरमा चाहिँ फोन गरेर त्यसपछि तपाईँहरूको त्यहाँ त्यो बुद्ध स्पोन्सर गर्नुहुन्छ भने चाहिँ तपाईँहरूको नाम चाहिँ यही ठ्याक्कै यो कोरिएको ढुङ्गामै नाम खोपिन्छ है। यस्तो रहेको छ। त्यसपछि फेरि यता पनि छ साथीहरू, यो चाहिँ ल यसरी हाम्रो दर्शकहरू आउनुहुन्छ, हेर्नुहुन्छ यहाँ भिजिटरहरू यसरी आएर।
उयो गरेको कि टिका नगरेर रहेछ।
नमस्ते नानाहरू, कहाँदेखि आउनुभयो तपाईँहरू?
नमस्ते। हामी चाहिँ 15 नम्बरबाट। हजुर 15 हामी यहाँ गोर्खा स्कुल थाहा छ?
15 कहाँनिर? ए अँ, गोर्खा स्कुल छेउ।
गोर्खा स्कुल छेउबाटै हो।
ए अनि यहाँ चाहिँ विशेष के कामले आउनुभयो नि?
हामी यता आएर आज यहाँ ज्येष्ठ नागरिकको प्रोग्राम रहेछ, त्यो हेर्नु पनि आएको थियौँ।
हो, अनि यहाँ थाहा थियो यहाँ ढुङ्गे कला पार्क बन्दै थियो भनेर थाहा थियो?
अनि एकछिन नाचेर रमाइलो पनि गऱ्यौँ, लगायौँ नाच्यौँ दाजुहरूलाई। थाहा थियो, हामी त यो सधैँ डुलिराख्ने मान्छे, तर पहिला चाहिँ ढुङ्गाहरू मात्रै राखेको थियो कि खोलालाई निकाल्यो, त्यो ढुङ्गा ढुङ्गा मात्रै राखेको देखेको।
हो। ए
म यो कला बनिकन त यस्तो हस्तकला बन्दै रहेछ त थाहा थिएन कि।
ए ए
अनि यो ढुङ्गाहरू चाहिँ राखेको देखेको, किन ढुङ्गा राखेको रहेछ, सजाउनु होला भनेर भनेको, तर यस्तो हस्तकलाहरू बन्दै रहेछ होइन।
हेर्दै आउनु भएको। तपाईँको नाम चाहिँ के हो?
मेरो विनिता राई, एकदम रमाइलो।
हो, कस्तो लाग्यो त नाना हजुरलाई? यहाँ त घुमी घुमी हेर्दै हुनुहुन्थ्यो, यो चाहिँ कस्तो लाग्यो?
त्यही त यो चाहिँ के रहेछ भनेर हामीले चिन्नु नसकेर हो कि। अनि यो चाहिँ हात रहेछ यता एउटा, अनि यो चाहिँ अब यस्तो अँगालो मारेको जस्तो त देखियो, तर के हो यो बनि नसकेको होला।
यो चाहिँ होइन बनिसकेको हो, यो चाहिँ आधा अधुरो कथै हो।
ए बनिसकेको?
यो चाहिँ एउटा बुढाबुढी पनि अरे होइन, अनि यो बुढाबुढीलाई चाहिँ, यो बुढाबुढी चाहिँ लाइक कति कुराहरूमा अब बाँधिन्छ नि त होइन।
ए अँ हजुर, यतापट्टि अनि यता एउटा हात छ होइन, फेरि एउटा हात यता छ, एउटा हात यता पनि छ।
अनि तपाईँ
अनि त्यही भएर के रहेछ भनेर चाहिँ यसमा चाहिँ अलिक कन्फ्युज भएर हेरेको कि।
यसमा सबैले यो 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 यतिकै आदि उदी बनाउनुको कारण पनि यस्तै हो, सबैजनाले एक्साइटेड भएर हेरोस् यो के रहेछ भनेर बुझ्नलाई अरे क्या।
त्यही त नि, अब सबैले छर्लङ्गै देखेँ यो यस्तो रहेछ यस्तो रहेछ भयो नि त। यहाँ चाहिँ कन्फ्युज भएको चाहिँ हामी के हो क्या, के रहेछ भनेर यो चाहिँ नबुझेर हो।
ए बुझ्नु भएन?
तर अहिले अलिअलि चाहिँ बुझियो, बुझ्नु चाहिँ होइन, तर पुरै चाहिँ बुझिएको थिएन।
ल ठिक छ।
एकदम राम्रो छ यो चाहिँ चेतनाको मान्छेले बनाएको छ।
यो चाहिँ यस्तो।
हजुर
दाइ हजुरले चाहिँ के बुझ्नुभयो यसको लागि थोरै भनिदिनु त।
यो चाहिँ अब
अहिले मैले बुझेँ भने त फेरि उहाँले बुझिहाल्नुहुन्छ, अहिले
होइन बुझाउनु पर्छ।
त्यही त म
उहाँले अहिले नै बुझ्नु हुँदैन क्या।
अघिदेखि बुझ्नु त अलिअलि बुझेँ कि, त्यही भएर फनफन घुम्दै हेरेको।
अब भोलि आउँदा झन् बुझ्नुहुन्छ, पर्सि झन् बुझ्नुहुन्छ, त्यसो भए त।
यो बुझ्नुको लागि दिनै बेसी आउनु पऱ्यो नि त होइन। सही कुरा।
ल ठिक छ, यो आफ्नै आफ्नै पाराको पनि छ है।
ठिकै छ, जे होस् अब जे बने पनि राम्रो छ। मान्छेलाई अलिक यस्तो कुराहरू बनायो भने अलिक टाइम लगाएर हेऱ्यो भने धेरै राम्रो होइन, दिमागको खेल जस्तो पनि हो नि त यो, दिमाग लगाउने एकदमै।
हो एकदमै एकदमै
जस्तै बच्चाहरू ल्यायो भने झन् यो के रहेछ भनेर उनीहरूले नि हेर्छ है।
हो, एक्स्ट्रा त यो पो हुने भयो होइन।
एक्स्ट्रा त यो पो हुने भयो त। एकदम राम्रो लाग्यो यो।
नानालाई सोध्नु त, नानाले नि बुझ्नु भएन अरे, त्यही भएर के बुझ्नु भयो भनेर
हजुर।
अलिअलि
ए त्यही त।
सोधेको क्या।
आधी अधुरो अलिअलि चाहिँ बुझेँ क्या, यो तिन भागमा चाहिँ एक भाग जति चाहिँ बुझेँ होइन।
हजुर।
यता हात रहेछ, एउटा सानो बेबी पनि छ यता, यो चाहिँ मान्छेकै टाउको जस्तो लाग्यो।
हजुर।
फेरि यता हेर्दा मान्छेकै टाउको जस्तो, फेरि यता घुमेर हेर्दा यहाँ एउटा हात छ, यहाँ एउटा हात छ, अँगालो मारेको जस्तो चाहिँ देखेँ होइन, तर के हो के हो जस्तो भयो।
के हो के हो जस्तो भयो है।
ठिकै छ, प्रश्न बन्नुभन्दा नि यस्तो बन्नु पनि एउटा चाहिँ नमुना हो यो।
हजुर।
अब नानीहरूलाई ल्याएर नि ज्ञानको कुरा हो होइन, के रहेछ भने सबैजनाले हेरेर घुमेर हेर्छ नि त, सोध्छ नि त, बच्चाहरूले पनि सोध्छ के चाहिँ बनेको रहेछ भनेर नानीहरूले दिमाग पनि लगाउँछ नि त।
सोध्छ नि त होइन, सोच्ने के चाहिँ बनेछ भनेर। हजुर हो।
अब हामीले लगाइसक्यौँ धेरै बेर, अब त्यत्रो बेर सरर हेरेर आयो, यो रहेछ त्यो रहेछ भन्यो, तर यहाँ आएपछि चाहिँ सबैजना अड्क्यो नि त, यहाँ के रहेछ भने के हो के हो, गम्भीर बनायो।
के हो के हो होइन, निकै गम्भीर बनायो तपाईँहरूलाई।
ठिकै छ, राम्रै हो।
यो राम्रै हो यो कुरा पनि होइन नाना?
किनभने यो ढुङ्गा राखेको चाहिँ मैले धेरै अगाडिदेखि नै देखेको। हामी चाहिँ यहाँ धरम 15कै, म चाहिँ गोर्खा स्कुल छेउको, हामी धेरै यतै यतै डुल्छौँ यो बर्खामा नि, हावा खानु यतै निस्किरहेको छु म।
हजुर। ए हजुर। पहिले कस्तो थियो यो ठाउँ, अहिले कस्तो भएछ त
पहिला त जङ्गल थियो नि, तपाईँलाई केही थिएन नि।
ल म चाहिँ यतिमै रिटर्न भएँ है साथीहरू। ल यस्तो रहेको छ। कसै कसै जो कोही हुनुहुन्छ तपाईँहरू यहाँ पनि हाम्रो धरान चाडमा पनि तपाईँहरूले आफ्नो गौरवको नामहरू खोप्न चाहनुहुन्छ भने स्पोन्सर गर्नुहोला। हाम्रो कति कुराहरू चाहिँ स्पोन्सर खाली छ भन्दै आजलाई यति नै।
ओइ ओइ।
लाई मनोरञ्जन हुन ज्येष्ठ नागरिक मनोरञ्जन कार्यक्रम मिति 2081 11 13 गते, स्थान खैरेन 4 धरान 4, आयोजक सामाजिक विकास महाशाखा धरानको महानगरपालिका।
हेलो हेलो साथीहरू, नमस्ते सबैजनालाई। आज छौँ हामी धरान 4 खैरेन 4मा ज्येष्ठ नागरिकको चाहिँ हाम्रो नाचगान आज।
धन्यवाद छ। र मैले अलिकति केही कुराहरू भन्न चाहेँ यहाँनिर, अलिक धेरै नै इको भएको क्या हो, भोल्युम धेरै भएको धेरै चाहिने कुरा, तर धेरै के गरेको पनि हुन्छ है। र सबैलाई नमस्कार गर्न चाहन्छु। आज खासै बोल्ने कुरा भन्दा पनि यसो चाहिँ नि होइन, हाम्रो वृद्ध बुवा आमालाई चाहिँ मनोरञ्जन गराउने कार्यक्रम हो। त्यो भएको कारणले विचारहरू खास त्यस्तो धेरै पोखिराख्नुपर्ने आवश्यकता म देख्दिनँ। हामी सबै जन्मेपछि बुढो हुन्छौँ। मेरो आमा पनि आउनु भएको छ त्यहाँ, उहाँ पनि ज्येष्ठ हुनुहुन्छ। म के फिल गर्छु भने आमासँग बोल्ने मेरो समय हुँदैन कि होइन, त्यसले गर्दाखेरि म कुदेको कुदेकै गर्छु। अब बोल्ने यसो हेर्छु, बोल्ने साथी छैन। त्यस्तै अरू आमाहरूको पनि बोल्ने साथी छैन नै होला घरमा, होइन। छोरा यता एकतिर बिजी, बुहारी एकतिर बिजी, छोरीहरू कता कता होइन, नाति नातिनीसँग फेरि कुरा मिल्दैन। त्यसले गर्दा एक्लो महसुस भइदो रहेछ बुढेसकालमा है। त्यसले गर्दाखेरि चाहिँ नि तपाईँहरू जस्ता ज्येष्ठ नागरिक, हामी पनि बुढो हुन्छौँ, फेरि यो प्रकृति हो होइन। तपाईँहरूको पछि पछि हामी आइहाल्छौँ, अहिले यता कता बिजी भनिन्छ, पछि गएर त्यही। त्यसले गर्दाखेरि त्यो उमेरमा चाहिँ साथी नभएको कारणले बेला बेलामा जमघट गराएर मनोरञ्जन गराउने गर्छौँ हामी धरानको महानगरपालिकामा धेरै पहिलादेखि। त्यसले गर्दाखेरि आज चाहिँ धरान 4मा हामी आएका छौँ र यो कार्यक्रममा उपस्थित हुनुहुने हाम्रा वडाका वडा अध्यक्षज्यू, सामाजिक विकास महाशाखाका प्रमुख लगायत कर्मचारी मित्रहरू र चाहिँ नि विभिन्न सङ्घ संस्थाका नेतृत्व तथा प्रतिनिधिज्यूहरू, यहाँ हाम्रो गोर्खा वेलफेयर ट्रस्टका ट्रस्टी सर पनि आउनुभएको छ। विभिन्न अभियानमा, सरसफाइ अभियानदेखि लिएर हरेक अभियानमा सक्रिय रूपमा भूमिका खेल्नुहुने अभियन्ताज्यूहरूदेखि लिएर सबैजनालाई चाहिँ नि हार्दिक स्वागत सम्मान गर्न चाहन्छु शब्दले र पत्रकार साथीहरूलाई। र यो चिज छ। र मान्छे चाहिँ कस्तो रहेछौँ भने हामी चाहिँ बोलिरहनु पर्ने रहेछ। मान्छे बोलिएन भने बिराम भइदो रहेछ। अब कोसँग बोल्ने त होइन, ज्येष्ठ नागरिकहरू बोल्ने पनि छैन, कोसँग बोल्ने, साथीसँग मात्रै बोल्ने कुरा मिल्छ होला। त्यसले गर्दाखेरि अब हामीले नियमित रूपमा यस्तो जमघट गर्नका लागि भनेर चाहिँ नि एउटा भवनै बनाउनु पर्छ कि भनेर मैले गोर्खा वेलफेयर ट्रस्टलाई रिक्वेस्ट पनि गरेँ होइन। एउटा राम्रो पार्क जस्तो भवन जस्तो बनाइयो भने।
हाम्रो म्याक्स दाइ कति राम्रो नाच्दै हुनुहुन्छ यहाँबाट हेर्नु न।